नमस्कार साथीहरू। सन् 2024 को एउटा रात इरानले एकै रातमा 300 भन्दा बढी मिसाइल र ड्रोन उडायो। लक्ष्य थियो इजरायल। विश्व रोकियो। टिभी च्यानलहरूमा ब्रेकिङ न्युज, सेयर बजार डगमगायो, तेलको मूल्य उफ्रियो। तर त्यो रात साउदी अरेबिया चुप थियो, युएई चुप थियो, कतार चुप थियो। किन? के उनीहरू डराएका थिए? के उनीहरूसँग कुनै सिक्रेट प्लान थियो? के उनीहरूलाई थाहा थियो यो त सुरुवात मात्र हो? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ। एउटा एउटा तह खोल्दै जानेछौँ र अन्तमा तपाईँ आफै निर्णयमा पुग्नुहुनेछ। नमस्कार साथीहरू, म हुँ तपाईँको साथी। स्वागत छ नेपाल हालखबरमा।
पृष्ठभूमि, यो झगडा कहाँबाट आयो? साथीहरू, पहिले एउटा कुरा बुझौँ। यो झगडा हिजो अस्ति सुरु भएको होइन। यो त हजार वर्षभन्दा पुरानो आगो हो, जुन कहिले सल्किन्छ, कहिले सुत्छ, तर कहिल्यै निभ्दैन। इस्लामको जन्म भयो सातौं शताब्दीमा। पैगम्बर मोहम्मदको मृत्युपछि एउटा प्रश्न खडा भयो, अब नेतृत्व कसले गर्ने? त्यही प्रश्नले इस्लामलाई दुई भागमा विभाजित गर्यो, एकतर्फ सुन्नी, अर्कोतर्फ सिया। साउदी अरेबिया, युएई, कतार, कुवेत यी देशहरू सुन्नी बाहुल्य, इरान सिया बाहुल्य। तर यो मात्रै धर्मको झगडा होइन साथीहरू, यो शक्तिको झगडा हो, प्रभावको झगडा हो र तेलको झगडा हो। किनभने यो क्षेत्रमा, मध्यपूर्वमा विश्वको झण्डै 48% सिद्ध तेल भण्डार छ। जसले यो क्षेत्र नियन्त्रण गर्छ, उसले विश्वको अर्थव्यवस्था नियन्त्रण गर्छ। यति सरल छ कुरा।
इरान असली खेलाडी कसरी बन्यो? साथीहरू, इरानलाई बुझ्न म तपाईँलाई एउटा खेल सम्झाउँछु, चेस। चेसमा एउटा नियम छ, राजाले आफू अगाडि हिँड्दैन, पहिले मोहरा पठाउँछ। इरान यही गर्दछ, आफू युद्धमा उत्राउँदैन, आफ्ना मोहरा, प्रक्सी पठाउँछ। गाजामा हमास, इरानको मोहरा। लेबनानमा हेजबोल्ला, इरानको मोहरा। यमनमा हुथी, इरानको मोहरा। इराकमा सशस्त्र मिलिसिया, इरानको मोहरा। यी सबैलाई इरानले हतियार दिन्छ, तालिम दिन्छ, पैसा दिन्छ र निर्देशन दिन्छ। यसको नाम छ एक्सिस अफ रेजिस्टेन्स। इरानको यो नेटवर्कले सात देशमा फैलिएको छ। अब तथ्यमा आउँछु। इरानसँग 5 लाख भन्दा बढी सक्रिय सैनिक छन्, 5000 भन्दा बढी ब्यालिस्टिक मिसाइल छन्, जसले साउदी, युएई र इजरायल सबैलाई रेन्जभित्र राख्छन्। तर सबभन्दा खतरनाक हतियार के हो थाहा छ? ड्रोन। शाहिद 136, इरानले बनाएको सानो, सस्तो तर घातक ड्रोन। यो ड्रोन बनाउन लाग्छ झण्डै $50,000, रोक्न लाग्छ 30 लाख डलरको पेट्रियट मिसाइल। सोच्नुहोस्, एउटा सस्तो ड्रोनले महँगो मिसाइल खर्च गराउँछ। यही क्याल्कुलेसनले खाडी देशहरूलाई रात दिन चिन्ता दिइरहेको छ।
खाडी देशहरूको अवस्था एक एक गरेर हेरौँ। अब आउँछ हाम्रो मुख्य विषय, खाडी देशहरू। के गर्दैछन् उनीहरू? के उनीहरू तयार छन् कि डराएका छन्? पहिला हेरौँ साउदी अरेबिया, खाडीको सबैभन्दा ठूलो, सबैभन्दा धनी, सबैभन्दा शक्तिशाली देश। सन् 2023मा साउदीले रक्षामा खर्च गर्यो 75 अर्ब डलर। यो विश्वकै पाँचौं ठूलो रक्षा बजेट हो। F-15 लडाकु विमान छन्, पेट्रियट मिसाइल सिस्टम छ, थाड, अमेरिकाको सबैभन्दा अत्याधुनिक मिसाइल डिफेन्स पनि छ। तर साथीहरू, यी सबै भएर पनि यमनको युद्धमा साउदी जित्न सकेन। हुथी विद्रोहीहरूले साउदीको सबैभन्दा ठूलो तेल प्रतिष्ठान अरामकोमा ड्रोन दागे। त्यो आक्रमण रोक्न साउदी असफल भयो। त्यो एउटा घटनाले विश्वको तेल उत्पादन 5% घटायो। त्यसैले साउदी अहिले दुई काम एकैसाथ गर्दैछ। एकातिर इरानसँग कूटनीतिक वार्ता गर्दैछ, अर्कातिर नयाँ हतियार किन्दैछ। हात मिलाउँदा मुट्की कस्नु, यही भएको छ। अब हेरौँ युएई, संयुक्त अरब इमिरेट्स, दुबई, अबुधाबी। यो खाडीको सबैभन्दा आधुनिक देश हो, विश्वको व्यापार हब। युएईसँग F-16 विमान छ, मिराज लडाकु विमान छ, आधुनिक नौसेना छ। तर युएईको सबैभन्दा ठूलो डर के हो थाहा छ? युद्धले दुबईलाई ध्वस्त पार्छ। दुबई भनेको विश्वको व्यापारको केन्द्र हो। हरेक वर्ष करोडौं पर्यटक आउँछन्, अर्बौं डलरको लगानी छ। एउटा मिसाइल आउँदा यो सब खाक हुन्छ। त्यसैले युएई युद्ध चाहँदैन। युएईलाई चाहिएको छ शान्ति र व्यापार। अब कतार, सानो देश तर ठूलो प्रभाव, विश्वको सबैभन्दा ठूलो एलएनजी, प्राकृतिक ग्यास निर्यातक। कतारमा अमेरिकाको सबैभन्दा ठूलो सैन्य अड्डा छ, अल उडेड एयरबेस। त्यहाँ 10,000 भन्दा बढी अमेरिकी सैनिक छन्। तर कतारको एउटा अनौठो स्थिति छ।
इरानसँग पनि सम्बन्ध राख्छ, किनभने दुवैले एउटै ठूलो ग्यास भण्डार साझा गर्छन्, नर्थ डोम। त्यसैले कतार दुवैलाई खुसी राख्ने डिप्लोमेटिक ब्यालेन्सिङ गेम खेल्दैछ। कुवेत र बहराइन, यी साना साना देशहरू हुन्। यिनको सुरक्षा पूर्णतः अमेरिकामा निर्भर छ। एक्लै लड्ने क्षमता छैन र इच्छा पनि छैन।
इजरायल र खाडी, दुश्मन कसरी साथी बने? साथीहरू, अब एउटा कुरा सुन्नुहोस्, जुन केही वर्ष अगाडि कसैले सोच्न पनि सक्दैनथ्यो। 2020मा युएईले इजरायललाई मान्यता दियो, बहराइनले दियो, मोरोक्को र सुडानले दिए। यो सम्झौतालाई भनिन्छ एब्राहम अकर्ड्स। अरब देशहरू र इजरायल, जो दशकौंदेखि दुश्मन थिए, एउटै सम्झौतामा आए। किन? एउटै कारण, इरान। दुश्मनको दुश्मन साथी हुन्छ, यही भएको छ यहाँ। इजरायलसँग छ सबैभन्दा उन्नत military technology, iron dome missile रोक्ने सिस्टम, फाइटर जेटहरू, इन्टेलिजेन्स नेटवर्क। खाडी देशहरूसँग छ पैसा, तेल र स्ट्रेटेजिक लोकेसन। दुवैले एकअर्काको कमजोरी पूरा गर्छन्। सन् 2024मा इरानले इजरायलमाथि मिसाइल दागेको रात साउदी अरेबिया र जर्डनले आफ्नो आकाश प्रयोग गरेर इरानी मिसाइल मार्न मद्दत गरे। अरब मुस्लिम देशले इजरायललाई बचाउन मद्दत गर्यो। यो एउटा ऐतिहासिक बदलाव हो साथीहरू। मध्यपूर्वको राजनीति पुरानो होइन, नयाँ अलाइनमेन्ट बन्दैछ।
अमेरिका, खाडीको रक्षक कि स्वार्थी मित्र? साथीहरू, यो कथामा एउटा सबैभन्दा ठूलो खेलाडी बाँकी छ, अमेरिका। खाडीमा अमेरिकाको उपस्थिति हेर्नुहोस्। बहराइनमा छ फिफ्थ फ्लिट, कतारमा छ अल उदैद एयरबेस, कुवैत, ओमान, युएई, जताततै अमेरिकी सैनिक अड्डा। मतलब अमेरिका यस क्षेत्रमा गहिरो रूपमा जोडिएको छ। तर के अमेरिका साँच्चीकै लड्न आउँछ? यहाँनिर जटिल छ कुरा। अमेरिकाले इराकमा 20 वर्ष युद्ध गर्यो, अफगानिस्तानमा 20 वर्ष युद्ध गर्यो। दुवै ठाउँ अन्तमा हार्यो। अमेरिकी जनता थाकेका छन्, अर्को युद्ध चाहँदैनन्। आफ्नो घर पहिले, यही नारा चल्दैछ। त्यसैले अमेरिका एउटा सेक्युरिटी कन्ट्र्याक्टर जस्तो बनेको छ। हतियार बेच्छ खाडीलाई, सैन्य अड्डा राख्छ आफ्नो स्ट्रेटेजिक इन्ट्रेस्टको लागि। तर सिधा युद्धमा उत्रने यो सजिलो छैन। अहिले अमेरिकाले इरानमाथि कडा इकोनोमिक स्याङ्सन्स राखेको छ, डिप्लोमेटिक प्रेसर दिइरहेको छ, तर बम फाल्ने अहिलेको लागि होइन।
हाम्रा नेपाली साथीहरूको के हुन्छ? साथीहरू, अब म त्यो कुरा गर्छु जुन कुरा हामीलाई सबैभन्दा सिधै छुन्छ। खाडीमा अहिले 35 लाख भन्दा बढी नेपाली छन्। सोच्नुहोस्, 35 लाख। यो त नेपालको कुनै ठूलो सहरको जनसङ्ख्या जत्रो हो। साउदी अरेबियामा छन्, युएईमा छन्, कतारमा छन्, कुवेत, ओमानमा छन्। यी मान्छेहरूले पठाउने पैसाले, रेमिटेन्सले नेपालको जीडीपीको झन्डै 25देखि 30% बन्छ, वार्षिक 700 अर्ब रुपैयाँभन्दा बढी। त्यो पैसाले नेपालमा घर बन्छन्, बच्चा पढ्छन्, बिरामी अस्पताल जान्छन्। अब सोच्नुहोस्, यदि त्यहाँ युद्ध भयो भने काम रोकिन्छ, तलब रोकिन्छ। 35 लाख मान्छे एकैपटक फर्किनुपर्ने हुन्छ। कतार मात्रै झन्डै 4 लाख नेपाली छन्। यति मान्छेलाई एकैपटक निकाल्न कति गाह्रो छ, सोच्नुहोस्। र रेमिटेन्स रोकियो भने नेपालको अर्थव्यवस्था थर्किन्छ। यो विदेशको मात्रै कुरा होइन, यो हाम्रो आफ्नो घरको कुरा हो।
के साँच्चीकै युद्ध हुन्छ? सत्य विश्लेषण। अब आउँछ त्यो प्रश्न जसको उत्तरको लागि तपाईँ यहाँसम्म आउनुभयो। के खाडी देशहरू इरान विरुद्ध लड्छन्? म सिधा भन्छु, एक्लै? अत्यन्त कम सम्भावना। किन? पहिलो कारण भूगोल। इरान ठूलो देश हो। पहाड छन्, सुरुङ छन्, अन्डरग्राउन्ड मिलिटरी बेस छन्। तल छिर्न गाह्रो, माथिबाट मात्रै हान्दा काम सकिँदैन। दोस्रो, स्ट्रेट अफ होर्मुज। इरानले यो समुद्री बाटो बन्द गर्यो भने खाडी देशकै तेल जहाज अड्किन्छ। आफ्नै खुट्टामा आफै पञ्चरो हान्नु जस्तो हो। तेस्रो, इरानको प्रक्सी नेटवर्क। खाडी देशले इरानमा हमला गर्यो भने हेजबल्ला, हुथी, हमास चारैतिरबाट खाडी देशलाई घेर्छन्। तर इरानले पनि सोच्नुपर्छ, पछाडि अमेरिका छ, इजरायल छ र खाडी देशहरू एकजुट भए भने यो इरानको लागि विनाशकारी हुन्छ। त्यसैले दुवैतर्फबाट अहिलेलाई सिधा युद्ध छैन, तर प्रक्सी वार चलिरहेको छ, ड्रोन अट्याक चलिरहेको छ, डिप्लोम्याटिक कुस्ती चलिरहेको छ र एउटा गलत निर्णय, एउटा गलत आक्रमण सबै बदल्न सक्छ। इतिहास साक्षी छ, ठूला युद्धहरू सानो घटनाबाट सुरु हुन्छन्। पहिलो विश्वयुद्ध एउटा हत्याबाट सुरु भयो। कसलाई थाहा, यो अर्को हुन सक्छ कि सक्दैन?
तेल, अर्थव्यवस्था र हाम्रो थाली। साथीहरू, युद्धमा सैनिक मात्रै मर्दैनन्, आम मान्छेको जीवन पनि ध्वस्त हुन्छ। स्ट्रेट अफ हर्मुज, यो नाम याद गर्नुहोस्। यो एउटा साँगुरो समुद्री बाटो हो, इरान र ओमानको बीचमा। विश्वको झण्डै 20% तेल यहीँबाट जान्छ। इरानले यो बाटो बन्द गर्यो भने तेलको मूल्य आकाश छुन्छ। गोल्डम्यान स्याक्सको विश्लेषण अनुसार युद्धको अवस्थामा तेल प्रति ब्यारल $150 वा सोभन्दा माथि पुग्न सक्छ। अहिले कति छ? करिब $80। 150 भयो भने नेपालमा पेट्रोल महँगो, डिजेल महँगो, ट्रक ढुवानी महँगो, खाद्यान्न महँगो, तरकारी महँगो। एउटा मिसाइलले हाम्रो थालीसम्म असर गर्छ। यति टाढाको युद्ध हाम्रो भान्सा कोठामा पनि आइपुग्छ। यही हो ग्लोबलाइजेसनको कडा सत्य। साथीहरू, आज हामीले धेरै कुरा हेर्यौं। इरानको चेसबोर्ड स्ट्र्याटेजी, खाडी देशहरूको भय र तयारी, इजरायल र खाडीको नयाँ मित्रता, अमेरिकाको स्वार्थी खेल र हाम्रा 35 लाख नेपाली भाइबहिनीको भविष्य। तपाईलाई एउटा कुरा भन्छु, खाडीमा युद्ध अहिले हुँदैन, यो सम्भावना कम छ, तर खतरा छ। र खतरा छ भन्दैमा डराउनु छैन, तर सचेत रहनु छ। जानकारी नै शक्ति हो र तपाईँ जानकार हुनुहुन्छ, यसैले यहाँसम्म आउनुभयो। तपाईलाई के लाग्छ? के खाडी देशहरू एकजुट भएर इरानको सामना गर्न सक्छन्? तल कमेन्ट गर्नुहोस्, हामी तपाईँको विचार सुन्न चाहन्छौँ। र यदि यो विश्लेषण उपयोगी लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्, किनभने यस्तो जानकारी सबैसम्म पुग्नु जरुरी छ। नेपाल हालखबरलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि अर्को विश्लेषण मिस नहोस्। फेरि भेटौँला।